Welcome to my new vlog. Please like, comment and subscribe गरिदिनु नभुल्नु होला। म चाहिँ अहिले घाँस काट्न हिँडिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ हस्सन हाम्रो। यता चाहिँ धान रोपेछन् आज यता खेतमा। अहिले चाहिँ 5 बजे, 5 बजेको छ दिउँसोको। 5 बजे चाहिँ म घाँस काट्न हिँडिरहेको छु। यहाँ चाहिँ ढुङ्गा गएछ मेरो खुट्टामा। घाँस काट्न जाँदैछु। घाँस काटेर आउन पर्ने हुन्छ। आज चाहिँ लङ टाइम पछि घाँस काट्न, कति दिनपछि। यहाँ पनि अब रोपाइँ गर्ने रे। यहाँ पनि ठुटी सुटी काटिसकेको छ नि, ढाँटसाँट काटिसकेको छन्, ठुटी काट्न बाँकी छ। अहिलेको वेदर चाहिँ यस्तो छ, पानी पर्ला जस्तो। यता निलो छ, यता आउँदाखेरि बादल लागिरहेको छ, पानी पर्ला जस्तो छ आज राति चाहिँ। अहिले चाहिँ म यो भ्याइयो जोतेर भनेर हो, म चाहिँ घाँस काट्न हिँडेको। बाटोको हालत चाहिँ यस्तो छ गाइजहरू। यहाँ पनि अहिले डाँठ काट्ने रहेछ, मकै बोक्ने रहेछ यहाँ चाहिँ। अझै पनि पानी पर्ला जस्तो छ गाइजहरू। अहिले चाहिँ रात पर्न लागिसकेको छ, अब साँझ हुन लागिसक्यो। म घाँस काट्न हिँडिरहेको छु बल्ल। किराहरू कराइरहेको छ, तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ। अब रात पर्न लाग्यो भन्ने थाहा हुन्छ यो किरा कराएपछि। आज भोलि बलेन कोही हुँदैनन्, त्यसैले घर काम गर्नु परिरहेको छ है गाइजहरू। यहाँ चाहिँ बाटो खनेर गइरहेको रहेछन्। यस्तो छ बाटोको हालत। यो बाटो म कहिले घाँस बोकेर आउने हो। लगभग लगभग हुन सक्छन्। ओ my God, पानी पर्न लागिसक्यो गाइजहरू। यस्तो झाडी रहेछ यता चाहिँ, गुडुङ गरिसकेको छ। म चाहिँ अब घाँस काटेर चाँडै नै घर फर्किनु पर्ने हुन्छ। ओए झाडी, यस्तो झाडी रहेछ हौ गाइजहरू। यस्तो झाडी रहेछ यता चाहिँ, देख्न सक्नुहुन्छ। यस्तो झाडी झाडी हुनु परिरहेको छ। त्यही माथि म जाँघे लगाएर आइरहेको छु। जाँघे लगाएर घाँस काट्न हिँडिरहेको छु। गाह्रो छ, गाह्रो छ घाँस काट्न हिँडेको पनि काम गर्न गाह्रो छ गाइजहरू। यस्तो घारी छ गाइज। अहिले चाहिँ बाटो घाँस काटेको रहन्छ यता चाहिँ। ए घारी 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 घारी, यस्तो छ घारी। घारी घारी, कतै सर्प त हुने होइन भन्नुपर्ने, कतै सर्प त छैन यो घारीमा। को कता जाँदैछ यति बेला चाहिँ? बहादुर घाँस काट्न जाँदैछन् यति बेला चाहिँ बहादुर। गाइजहरू, फाइनली म रोडमा आइसकेँ। यहाँ रोडमा चाहिँ हिजो राति पानी परेर ताल परिरहेको छ। हिजो राति भन्नाले बिहान पख पानी आइरहेको थियो।
त्यसकारण बाटोमा ताल परिरहेको छ खल्ताहरू भएको ठाउँमा। फाइनली म चाहिँ अर्चले भन्ने ठाउँमा घाँस काट्न आइपुग्न लागिसक्यो। बाटोको हालत चाहिँ यस्तो छ। ए धन्य लडेको ग्राउन्डमा चाहिँ कोही छैन नै गाइजहरू। आजभोलि कामको माटोमा एक्लै हो, कामको माटोमा बस्ने मान्छे कोही छैनन्। यहाँ चाहिँ कसले घाँस काटेछ। गाइजहरू रुगा लगाइरहेको छ मलाई, माइन्ड नगर्नु होला। चाहिँ सिखान तान्दै हिँडिरहेको छु अहिले चाहिँ सुकुर सुकुर यस्तै हुन्छ रुगा लगाएपछि। ल गाइज म चाहिँ फुङ्गालिदिएँ। ल घाँस चाहिँ यस्तरी छ गाइजहरू, घाँस हेर्न सक्नुहुन्छ यहाँ। यो घाँस चाहिँ म काट्न पर्ने हुन्छ अब। फाइनली घाँस काट्न पर्ने हुन्छ। देख्न सक्नुहुन्छ घाँस कति छ। म चाहिँ अहिले यहाँ काट्दिनँ, म उहाँ तल खर्सेटी काट्न जान्छु अब चाहिँ। यहाँ चाहिँ कुलो छ, कुलो कुलो। यहाँ हाम्रो बारी पहिला गरिन्थ्यो, आजभोलि गरिँदैन। यहाँ छोड्यो आजभोलि गर्नको लागि। म चाहिँ यहाँ घाँस काट्छु गाइजहरू। यता हेर्न सक्नुहुन्छ घाँस टन्नै छ। अब चाहिँ घाँस काट्न पर्ने हुन्छ। यस्तो छ गाइजहरू घाँस, घाँस चाहिँ टन्नै छ यहाँ, देख्न सक्नुहुन्छ अहिलेको यहाँबाटको भ्यू। गाइजहरू म चाहिँ अहिले एकछिनपछि घाँस काटेर भेटौँला। यत्रो घाँस काट्नुपर्ने हुन्छ, घाँस काटेपछि भेट्नेछु गाइजहरू। फाइनली गाइज म चाहिँ अहिले घाँस पनि पुऱ्याइसकेँ। 4 मुठा काटेँ जम्मा मैले। लास्ट झ्याउ लाग्यो, गर्मी भयो लास्ट। मेरो घाँस चाहिँ यता छ, यता देख्न सक्नुहुन्छ मेरो घाँस। रात पनि पर्न लागिसक्यो। म चाहिँ यस्तो खोलातिर डुलेर आउनु पर्ने हुन्छ एकछिन। म चाहिँ खोलातिर जान्छु गाइजहरू, तपाईँहरूलाई देखाउने छु म के के गर्नेछु खोलातिर गएर। गाइजहरू घाँस चाहिँ खासै धेरै पनि काटेन, च्याट लाग्यो काट्दा काट्दा। देख्न सक्नुहुन्छ यति काटे जम्मा। त्यो चाहिँ झाङ टुप्पा टुप्पा काटेर झाङ थुपारेको है गाइजहरू। यहाँ चाहिँ झाङमा टुप्पा टुप्पा काटेर कसले के हान्यो गाइजहरू। खोलातिर कस्तो छ म देखाउने छु। लास्ट पसिना भएको छ है। ओ my God, यो बाटो के जाने हो खोलामा? My God, यस्तो बाटो छ है गाइजहरू, खोलामा जाने बाटो गाइजहरू। यस्तो खोला चाहिँ यस्तो छ, यस्तो अप्ठ्यारो बाटो आएँ म चाहिँ। यही खोलाबाट पानी लिएर जान्छन्, यही खोलाबाट खेत रोप्नको लागि। म चाहिँ हजुरहरूलाई एउटा गङ्गटा छोपेर देखाउनेछु खोलामा आएर। यो खोला चाहिँ गाइजहरू म चाहिँ गङ्गटा खोज्छु अहिले, गङ्गटा खोज्छु, गङ्गटा छ पहिला पहिला डर आउँथ्यो हामी गङ्गटा खोज्नु। यहाँ गङ्गटा खोज्न आएको, त्यहीँ गङ्गटा खोज्न पर्ने हुन्छ यता। हेर्न सक्नुहुन्छ म यो ढुङ्गामा हेर्छु गुल्टाएर। गाइजहरू गङ्गटै रहन्छ हो, गङ्गटै छैन त्यो गाइजहरू खोलामा, गङ्गटा पाइएन गाइज। म चाहिँ एउटा ठुलो ढुङ्गा उक्काएर हेर्नेछु गङ्गटा पाइन्छ कि पाइँदैन। त्यो ढुङ्गा उल्टायो तर गङ्गटा रहन्छ। यो ढुङ्गा उक्काउन सक्छु कि नै गाइजहरू, गङ्गटै छैन त हौ, गङ्गटा नहीं है इधर। गाइजहरू म एउटा गङ्गटा खोजेर देखाउनु, मैले दुईवटा गङ्गटा नि पाइसकेँ, देख्न सक्नुहुन्छ। एउटा गङ्गटा यत्रो ठुलो छ, एउटा यत्रो सानो छ गाइजहरू। यहाँ ढुङ्गामाथि छ, देख्न सक्नुहुन्छ यहाँ यत्रो गङ्गटै। म हजुरहरूलाई अरू पनि खोजेर देखाउनेछु गाइजहरू, एकछिन सब्र गर्नुहोस्। तिनवटा गङ्गटा मार्न सफल भएको छु। हामी यहाँ सानसानोमा कति गङ्गटा मार्न आइन्थ्यो, देख्न सक्नुहुन्छ। मैले तिनवटा गङ्गटा मारिसकेँ। अहिले चाहिँ गङ्गटालाई चाहिँ यस्तो छ, गङ्गटा भएको चाहिँ यसरी मारेको छु मैले गङ्गटालाई। अब गङ्गटा चाहिँ घर लैजानु होला, मैले गङ्गटा यहीँ राखिदिन्छु। अलिक धेरै माऱ्यो त लैजान्छु, जम्मा तिनवटा छ। म यहीँ छोडिदिएर जान्छु यिनीहरूलाई, यहीँ चरा आएर खान्छ, चरा आएर खानेछ, चराको चारो हुनुभयो गाइजहरू। म चाहिँ अब घर जानुपर्ने हुन्छ। डरलाग्दो खोला छ गाइजहरू, कतै सर्प त छ भन्न पर्ने, कतै सर्प त पाइने खोलामा। जाने होइन घर, गङ्गटा हेर्न आएको कति रहेछ भनेर। यहाँ थियो अघि, हालिदिएँ त्यहीँ छोडिदिएर हिँडेँ। तिनवटा मारेको थिएँ त्यहीँ छोडिदिएर हिँडेँ। त्यसै हेर्न आएको कतिको पाइँदो रहेछ भनेर। गाइजहरू यस्तो छ अहिले चाहिँ यहाँको बाटो। पानी चाहिँ यसरी झरिरहेको छ यहाँ। यो पानी चाहिँ मूल फुटेको पानी हो गाइजहरू, टप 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 चुहिरहेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ यस्तो बाटो हिँड्दैछु, यस्तो अप्ठ्यारो छ गाइजहरू बाटो चाहिँ। अब गएर घाँस बोकेर घर जानुपर्ने हुन्छ, रात परिसक्यो। धेरै अबेलासम्म बस्नुहुन्न यता चाहिँ बाटो चाहिँ यस्तो बाटो छिर्दैछु म चाहिँ, हजुरहरू पनि देख्न सक्नुहुन्छ। तेरिका फाइनली गाइज म चाहिँ त्यो पहाड पनि कटिसकेँ। अब घाँस बोकेर घर जान्छु म चाहिँ। यस्तो हँसियाले घाँस काटेको, यति सानो हँसियाले।
अहिले चाहिँ घर गएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ छ मेरो घाँस चाहिँ। अब म घर जान्छु गाइजहरू, घर गएर भेटौँ। गाइज, म चाहिँ अहिले घर पनि आइसकेँ। देख्न सक्नुहुन्छ पसिना यस्तो आइरहेछ गाइजहरू। यता घाँस चाहिँ यहाँ छ, बाख्राहरूले घाँस मागिरहेको छ, उनीहरूलाई घाँस हालिदिनु पर्ने हुन्छ। हाम्रो छ यहाँ एउटा लोकल घाँटीफुटे भाले, हेर्न सक्नुहुन्छ, हेरिरहेको छ त्यस्तो भनेको त गाइजहरू। म चाहिँ अब बाख्रा घाँस हालिदिएर नुहाउन जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ पसिना भुँडीभुँडी यस्तो रहेको छ, पसिना यस्तो रहेको छ। म चाहिँ आजको भ्लग यतातिर इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला गाइजहरू।